अस्तिको हप्तामा तपाईहरुसँग हामीले यो बारेमा कुरा गरेका थियौँ। एउटा चाहिँ एफिसीको बारेमा कुरा गरेका थियौँ। एफिसीको पुस्तकको 5 अध्यायको 15 देखि 20 सम्म हामीहरूले हेर्दै गएका थियौँ। अब त्यसबाट तपाईले होमवर्क पनि गर्नुपर्छ भनेर मैले भनेको थियो, एक्जाममा पनि आउँछ भनेर भनेको थियो। र अब अर्को पनि उदाहरण मैले दिएको थिएँ, मत्ती 28 को 19 देखि 20 सम्मलाई हामी हेरौँ न त छोटो गरेर भनेर हामीले हेरेका थियौँ। हेर्दाखेरि यहाँ हामीले के देखाएका थियौँ भने यसकारण हामीले देखेका थियौँ कि यो यसकारण भनेको चाहिँ यसले माथिकोलाई पनि कनेक्सन छ, तलकोलाई पनि छ भनेर हामीले भनेका थियौँ। अनि चेला बनाऊ भनेको केबाट भनेका थियौँ? इन्डिपेन्डेन्ट क्लजबाट हामीले निकालेर त्यसको भर्बलाई हामीले राखेका थियौँ। अनि त्यसबाट झुन्डिँदै आउने, त्यससँग सम्बन्धित हुँदै आउने कुराहरू चाहिँ सबै जातिका मानिसहरूलाई, सबै देशका सबै देशमा, अनि त्यहाँ सबै देशमा गएर, यसको मतलब चेला बनाउने काम चाहिँ मुख्य कुरा रहेछ भने गएर भन्ने चाहिँ एउटा प्रोसेस रहेछ भनेर हामीले यो स्ट्रक्चरबाट थाहा पायौँ।
गएर।
र त्यस्तै गरिकन अनि कसरी चेला बनाउने त भन्दाखेरि अर्को फेरि बप्तिस्मा दिएर रहेछ, बप्तिस्मा दिने तरिका यहाँ रहेछ, अनि बप्तिस्मा दिने तरिका यहाँ रहेछ, तर यो चाहिँ त्यहाँ नभएको हुनाले हामीले डट डट गरेर देखायौँ। फेरि अर्को बप्तिस्मा चेला बनाउने काम अर्को के रहेछ? सिकाएर रहेछ। एउटा चाहिँ गएर रहेछ, अर्को चाहिँ बप्तिस्मा दिएर रहेछ, अर्को चाहिँ के रहेछ? सिकाएर रहेछ। सिकाउनु के सिकाउने? आज्ञा पालन गर्न सिकाउने, येशूको सबै आज्ञा पालन गर्न सिकाउने, सबै मानिसलाई सिकाउने, यानि कि सबै चेलाहरूलाई सिकाउने रहेछ। त्यो गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा रिजल्ट, अनि प्रभु येशू साथमा हुनुहुने रहेछ, सबैसँग हुनुहुने रहेछ जसले उहाँको काम गर्छ र सधैँ तिनीहरूसँग हुने रहेछ र युगको अन्त्यसम्म पनि हुने रहेछ भनेर हामीले यसरी स्ट्रक्चर बनायौँ। अब आएर हेरौँ यो स्ट्रक्चरको आधारमा अस्तिको भागमा, अस्तिको सेसनमा यो भाग यहाँको झ्यालको उज्यालोले गर्दाखेरि नदेखिएको हुँदाखेरि मैले फेरि यहाँ देखाउन कोसिस गरिरहेको छु। त्यो स्ट्रक्चरबाट हामीले के बनायौँ त भन्दा सारांश बनायौँ। अब सारांश कसरी बनायौँ त भन्दा उहाँबाट हामीले हेऱ्यौँ चेला बनाओ। चेला बनाओ भनेपछि एक नम्बरमा हामीले यहाँ अस्ति झुन्ड पनि बनाएका थियौँ, झुप्पाहरू। यो झुप्पाहरू के बनाएका थियौँ भने एक झुप्पा चाहिँ एक झुप्पा यहाँदेखि यहाँसम्मको एक झुप्पा बनाएका थियौँ। यसरी एक झुप्पा बनाएका थियौँ, हो याद छ? अस्तिको मैले गरेको मिस्टेक भयो भने भन्नु है। अर्को झुप्पा हामीले बनाएका थियौँ, यो ठुलोलाई हामीले एक झुप्पा बनाएका थियौँ, हो। अर्को चाहिँ यसलाई हामीले अर्को भाग बनाएका थियौँ झुप्पो। किन त त्यस्तो भनेदेखि यो एउटा कुराको बारेमा बोलिराखेको छ, के को बारेमा बोलिराखेको छ? यसले चेला बनाऊ भन्ने कुराहरू गरिराखेको छ, गएर चेला बनाऊ। यहाँ चाहिँ अर्कै कुरा भनेको छ, बप्तिस्मा देऊ, आज्ञा पालन गर्न सिकाऊ भनेर यहाँनिर कुरा गरेको छ भने यहाँ चाहिँ फेरि अर्कै कुरा गरेको छ, म तिमीहरूसँग छु भनेको छ। भनेपछि तीनवटा कुरा यहाँ चाहिँ नि प्रभु येशूले गर्नुभएको रहेछ मुख्य गरेर भएर हामीले यो झुप्पा बनाएका थियौँ। त्यही एक झुप्पालाई हामीले एक नम्बर दियौँ, दोस्रो झुप्पालाई दुई नम्बर दियौँ, तेस्रो झुप्पालाई हामीले तिन नम्बर दियौँ। ओके, तिन नम्बर दियौँ। अब पहिलो झुप्पामा हामीले हेर्दाखेरि त्यहाँनिर इन्डिपेन्डेन्ट क्लज भनेपछि त्यसको भर्बले के भन्छ? चेला बनाऊ भनेको छ, हैन? चेला बनाऊ भनेकोलाई हामीले चेला बनाउनु पर्छ भनेर यहाँ चाहिँ लेख्यौँ। अब चेला बनाउनु पर्छ भनेपछि त्यसभन्दा तल कसलाई चेला बनाउने त भन्दा सबै जातिहरूलाई चेला बनाउने।
सबै जातिलाई।
त्यसको तलतिरपट्टि त्यसको चाहिँ नि के भनेदेखि शाखाको रूपमा राख्यौँ। अब सबै देशमा भनेपछि चाहिँ जातिहरूको पनि शाखा भएको हुनाले देशलाई चाहिँ त्यो जातिको मुनि राख्यौँ र एमा त्यो जातिहरूको कुरा राख्यौँ भने बीमा चाहिँ फेरि चेला बनाउन जाने कुराहरू राख्यौँ। यो चेला बनाउने जातिको कुरा गरेको छ, जाति देश एउटै कुरा हो मैले भनेको थिएँ, त्यही भएर एक ठाउँमा राख्यौँ यो जाति र देश भनेर। अनि यो चेला बनाउन जाने कुरा चाहिँ जाति पनि होइन केही पनि होइन, योसँग मिल्दैन, यो अलिक फरक भएको हुनाले त्यो जाति हामीले के गर्यौँ त्यहाँ राख्यौँ।
र दोस्रो नम्बरमा हामीले के गर्यौँ भनेदेखि यो दोस्रो झुप्पालाई हामीले हेऱ्यौँ, बप्तिस्मा दिई आज्ञा पालन गर्न सिकाउनुपर्छ। किनभने यहाँनिर हेरौँ, बप्तिस्मा दिनुपर्छ पनि भनेको छ, आज्ञा पालन गर्न सिकाउनुपर्छ पनि भनेको छ। त्यसकारण यो झुप्पालाई नै रिप्रेजेन्टेसन हुने गरेर अथवा त्यसलाई नै प्रतिनिधित्व हुने गरेर हामीले के लेख्यौँ, बप्तिस्मा दिई आज्ञा पालन गर्न सिकाउनुपर्छ भनेर 19 पदको लेख्यौँ। अब त्यसलाई हामीले टुक्र्याउँदाखेरि के लेख्यौँ त भन्दाखेरि यहाँ कतिवटा कुरा छ, बप्तिस्माको कुरा छ एउटा, अर्को आज्ञा पालनको कुरा छ होइन, अनि आज्ञा पालन गर्न सिकाउने कुरा छ। एउटा बप्तिस्मा दिने कुरा छ, अर्को चाहिँ आज्ञा पालन गर्न सिकाउने कुरा छ। यानि कि एउटा बप्तिस्माको कुरा छ, अर्को चाहिँ सिकाउने कुरा छ। के सिकाउने कुरा हो? आज्ञा पालन गर्न सिकाउने कुरा हो। अब त्यसैले गर्दा यसलाई पनि हामीले यो बप्तिस्मालाई एमा राख्यौँ, आज्ञा पालन गर्न सिकाउनेलाई बीमा राख्यौँ। भनेपछि अब बप्तिस्माको कुरालाई फेरि एमा बप्तिस्माको कुरा राख्यौँ भने यसलाई फेरि हामीले यसमा जोडिएर आउने कुराहरू के के हुन् त भन्दा पुत्रको नाममा बप्तिस्मा, पवित्र आत्माको नाममा बप्तिस्मा, पानीमा डुबाएर पवित्र आत्माको पिताको नाममा बप्तिस्मा, पुत्रको नाममा बप्तिस्मा, पवित्र आत्माको नाममा बप्तिस्मा र पानीमा डुबाएर बप्तिस्मा भनेर हामीले त्यहीँबाट हामीले मिलाएर राख्यौँ। र यहाँदेखि तल आएर हाम्रो के छ, सिकाएर भन्ने आउँदाखेरि आज्ञा पालन गर्न सिकाउनु पर्छ भनेर हामीले राखेपछि कसरी त त्यहीँबाट येशूको आज्ञा पालन गर्न सिकाउनु पर्छ, सबै चेलालाई सिकाउनु पर्छ, सबै आज्ञा पालन गर्न सिकाउनु पर्छ। एउटा दुईटा मात्रै आज्ञा पालन होइन, एउटा दुईटा मात्रै चेलालाई होइन, सबैलाई सिकाउनु पर्छ भनेर चाहिँ हामीले भन्यौँ। अब प्रभु येशू त्यसपछि आएर तेस्रोमा आएर के भन्यो, तेस्रो झुप्पामा आएर भनेदेखि यो फरक कुरा छ, यो चाहिँ साथमा रहने कुरा छ। प्रभु येशूले भन्नुभयो कि म तिम्रो साथमा छु। के भन्नुभयो प्रभु येशूले? म तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ। प्रभु येशूको साथमा हुनु, प्रभु येशू को साथ हुनेछ, प्रभु येशूको साथ हुनेछ। पद 20 मा कसको साथ हुनेछ त भन्दा चेलाहरूको साथ हुनेछ।
चेलाहरू
कसको साथ हुनेछ त भन्दा सबै चेलाहरूको साथ हुनेछ।
सबै
अनि कहाँ कहाँसम्म साथ हुनेछ त भन्दाखेरि अनि पृथ्वीको अन्तसम्म साथ हुनेछ।
पृथ्वीको अन्तसम्म।
अनि यहाँ चाहिँ सबै होइन, सधैँ होला, त्यहाँ सधैँ सधैँ भनेछ है, सधैँ, सबै होइन कि सधैँ,
सबै कुराको
सबै कुराको साथमा सधैँ चाहिँ प्रभु येशू के हुनुहुनेछ, साथमा हुनुहुनेछ भनेर हामीले यहाँसम्म के गर्यौँ त भन्दाखेरि के गर्यौँ, सारांश बनायौँ। यो चाहिँ के हो? सारांश। अनि यो सारांश पछि, यति सारांश भइसकेपछि हाम्रो तीनवटा मेन मेन पोइन्ट हामीले फेला पार्यौँ। तीनवटा मुख्य पोइन्ट चाहिँ हामीले के फेला पार्यौँ त? चेला बनाउनुपर्छ, बप्तिस्मा दिई आज्ञा पालन गर्न सिकाउनुपर्छ, अनि प्रभु येशूको साथ हुनेछ।
चेला बनाउनु, बप्तिस्मा दिई आज्ञा पालन गर्न सिकाउनु पर्छ, प्रभु येशूको साथ हुनेछ।
यी तीनटालाई हामीले स्क्विज गरेर अथवा तीनटालाई हामीले चाहिँ झन् सारांश गरेर छोटो रूपमा हामीले लेख्यौँ भने चाहिँ त्यो शीर्षक हुने रहेछ भन्यो होइन। अनि शीर्षक चाहिँ मान्छेले कतिले के कतिले के बनाउँछन्, जतिले जे बनाए तापनि यी तीनवटा कुराहरूमा प्रतिनिधित्व हुने शब्दहरू त्यहाँ राख्नुपर्छ। आमेन।
आमेन।
ओके, यसको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि हामीले अब मान्छेले राख्न सक्छ। अनि हामीले के राखेका थियौँ अस्ति? एउटा
चेला बनाउने चेलासँग येशूको साथ।
चेला बनाउने अथवा चेला बनाउने, बनाउनु एउटा शीर्षक त्यो हुन सक्छ। यो चेला बनाउनु भन्ने यसले पनि चेलाको कुरा गर्दैछ, यसले पनि चेलाको कुरा गर्दैछ, यसले पनि चेलाको कुरा गर्दैछ होइन। चेला बनाउनु भन्ने शीर्षक राख्दाखेरि यो पनि चेलाकै बारेमा बोल्दैछ, यो दुई नम्बरले पनि चेलाकै बारेमा बोल्दैछ, त्यहाँदेखि त्यसपछि यो 3 नम्बरले पनि के गर्दैछ, चेलाहरूसँग हुन्छु, चेलाहरूसँग नै को बारेमा बोल्दैछ। अथवा अर्को पनि शीर्षक बनाउन सकिन्छ कि के भनियो, अर्को शीर्षक चाहिँ चेला
बनाउने आदेश।
बनाउने आदेश। ल ओके, चेला बनाउने आदेश पनि अर्को शीर्षक राख्न सकिन्छ। यो एउटा शीर्षक, अर्को शीर्षक राख्न सकिन्छ, चेला बनाउने आदेश। अब यसमा पनि त्यो कुरो मिल्न आउँछ होइन। अर्को पनि राख्न सकिन्छ, के राख्न सकिन्छ भनेको थिएँ,
प्रभु येशू र चेलाहरूको सम्बन्ध।
प्रभु येशू र चेलाहरूको सम्बन्ध, त्यो पनि राख्न सकिन्छ। अर्को पनि भनेको थिएँ चेला बनाउने
बनाउने।
चेला, चेला बनाउने चेलाको निर्माण, चेला बनाउने चेलाको निर्माण, त्यो पनि गर्न सकिन्छ। चेला बनाउने चेलाको निर्माण होइन त, यो चेला बनाऊ भनेको होइन त, यहाँ कसलाई भनेको? चेलालाई भनेको। चेलै चेलाको कुरा छ क्या, चेला र गुरुको कुरा छ नि त यहाँ, हो कि होइन? अथवा अर्को पनि राख्न सकिन्छ, गुरु चेलाको सम्बन्ध, गुरु चेलाको सम्बन्ध भनेर राख्न पनि सकियो। किनभने यहाँ गुरुले चेलालाई भन्नुभएको छ, किन यहाँ गुरुले चेलालाई नै भन्नुभएको छ के गर्नुपर्छ, गुरुले चेलालाई नै भन्नुभएको छ कस्ता चेला बनाउने भनेर, गुरुले चेलालाई नै भन्नुभएको छ चेला बनाउँदाखेरि म कोसँग हुन्छु भनेर, होइन? गुरु चेलाको सम्बन्ध भनेर पनि राख्न सकिन्छ, अथवा गुरुको आदेश भन्न पनि सकिन्छ। आफ्नो खुसी, गुरुको आदेश भन्दाखेरि गुरु भनेको को त भन्दा हाम्रो साँचो गुरु भनेको चाहिँ हाम्रो को? प्रभु येशू नै हुनुहुन्छ। त्यस कारणले गुरुको आदेश भन्न पनि सक्छौँ, अनि चेलाको कर्तव्य भन्न पनि सक्छौँ। तपाईँले एउटा शीर्षक हेरेर आफूलाई मन परेको शीर्षक त्यहाँ राखेर राख्ने, तर व्याख्या भनेको त्यो के भन्छ, सारांश भनेको यही प्रकारको हुन जरुरी छ। आमेन।
आमेन।
अब त्यसरी हामीले बुझिसकेपछि तपाईँले के गर्नुपर्छ भन्दा महत्त्वमा अस्ति मैले के के भनेको थिएँ भने तपाईँले धेरै कुराहरू महत्त्वमा आफूले आफूलाई प्रश्नहरू सोध्नुपर्छ भनेर मैले छोडेको थिएँ, होइन? महत्त्वमा तपाईँले यो पेज नम्बर चाहिँ 13 र 14 मा हामीले देख्दछौँ कि महत्त्वमा के के धेरै प्रश्नहरू सोध्नुपर्छ। अनि यसमा चाहिँ यी बुँदाहरू किन महत्त्वपूर्ण छन्, श्रोताको आवश्यकताको पूर्ति गर्न के लेखकले कुनै कुरा सच्याउन खोजेको छ कि, अथवा लेखकले कुनै कुरामा जोड दिएको छ कि, अथवा लेखकले कुनै खण्डको परिणाम देखाउन खोजेको छ कि, अथवा यो कुरा लेखकले किन भनिराखेको छ, यसमा मुख्य कुरो के बताइराखेको छ भन्ने कुरा आफूले आफैलाई नै धेरै मात्रामा तर्क गरी गरिकन त्यसबाट एन्सरहरू पत्ता लगाउनु पर्छ खण्डबाट। र यति मात्र होइन कि हामीले यो पनि सोच्नुपर्छ कि यो स्वयं मैले त होइन तर प्रभुले नै बोल्नु भएको हो, मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, यसबाट मैले परमेश्वरको काम के गर्नुपर्छ, मैले के गर्नु हुँदैन, म कस्तो किसिमको व्यक्ति बन्नु हुँदैन, कस्तो किसिमको व्यक्ति बन्नुपर्छ, यो वचन सुन्ने मान्छेहरू वचन सुनेपछि कस्तो हुन्छन्, कस्तो हुनपर्छ, म्यासेज के हो मुख्य म्यासेज, अनि उनीहरूले कसरी अभ्यास गर्नुपर्छ, कसरी गर्दा राम्रो हुन्छ, अनि यसमा कति कुराहरू पापका कुराहरू छन् भने यो पापका कुराहरू मैले छोड्न कसरी छोड्न सक्छु, र त्यस्तै गरिकन त्यस्तै आशिषका कुराहरू छन् भने त्यो आशिषबाट म कसरी आनन्दित बन्न सक्छु, त्यस्तै गरिकन परमेश्वरले प्रतिज्ञा गरेका कुराहरू छन् भने त्यो प्रतिज्ञालाई म कसरी दाबी गर्न सक्छु भनेर त्यही कुरा विचार गर्दै गर्दैकन लेख लेख्नु पर्दछ। त्यसको आधारमा, यसको आधारमा। अनि लेख लेखिसकेपछि त्यही लिखतलाई मानिसहरूको सामुन्ने प्रष्टसँग बुझाइदिनु पर्दछ। यही कुरासम्म हामीले अस्ति भनेको थियो भने महत्त्वको कुरामा तपाईँले अरू तीनवटा कुराहरू पनि फेरि बुझ्न जरुरी छ। मैले यो अस्ति भन्नलाई बाँकी राखेको थिएँ, यो त्यतिसम्म होस् भनेर। महत्त्वपूर्ण कुरा के छ भनेदेखि अब यो मेटिदिन्छु है त। ओके, अब तपाईँ लेख्नुपर्ने कुरा के छ भनेदेखि यसमा तीन प्रकारको मान्छेलाई म्यासेज जान्छ। यो कति प्रकारको?
3।
तीन प्रकारको। तीन प्रकारका मान्छेहरू छन् भन्ने हामीले सोच्नु पर्यो। तीन प्रकारका मानिसहरू लाई कसरी हामीले म्यासेज दिन्छौँ त? ती तीन प्रकारका मानिसहरू भन्नाले विशेष गरेर हामी दुई प्रकारका भन्छौँ विशेष गरेर, तर तीन प्रकारको भनेर तपाईँलाई प्रश्न गर्नलाई अलि सजिलो हुन्छ। तीन प्रकारका म्यासेज भन्नाले विशेष चाहिँ दुई प्रकारको हुन्छ। यो चाहिँ तात्कालीन समयका मानिसहरूको लागि सन्देश। अनि अर्को चाहिँ आजका मानिसहरूको लागि सन्देश। अब तेस्रो चाहिँ तपाईको लागि सन्देश। ओके, यहाँ मैले किन डट डट दिएँ भने विशेष चाहिँ दुई प्रकारका हुन्छन् हैन, विशेष चाहिँ दुई प्रकारका महत्त्व हुन्छन् त्यहाँ। तर अब तपाईको तीन प्रकारको लेख्नुभयो भने पनि म चाहिँ त्यसलाई राइट भन्छु है। किनभने यो म्यासेज भनेको यहाँको जुन सन्देश चाहिँ के हो त? मुख्य सन्देश चाहिँ के त? चेला बनाउनु पर्छ। यानि कि मुख्य सन्देश के हो त? चेला बनाउने आदेश। मुख्य सन्देश के हो त? चेला बनाउने, चेलाको निर्माण गर्नु। मुख्य सन्देश के हो त? गुरु चेलाको सम्बन्ध। ओके, हाम्रो जुन शीर्षक छ त्यो शीर्षक चाहिँ यसरी तीन प्रकारले हामीले हेर्नु पर्दछ। एक प्रकारमा तात्कालीन समयका मानिसहरूको लागि सन्देश के हो त? तात्कालीन समयको लागि, तात्कालीन भनेको के हो? तात्कालीन भनेको के हो?
अहिले।
अहिलेको
तात्कालीन भनेको त्यो बेला, अहिलेको होइन, अहिलेको होइन, त्यो बेला को समयको, जुन बेला यो लेखियो।
तत्कालीन।
यो कहिले लेखियो? लगभग 2000 वर्ष अगाडि लेखियो। त्यो 2000 वर्ष अगाडि लेखिएको बेला पनि त मान्छे थिए नि। यो त लेखिएको त हामीलाई हेरेर लेखेको त होइन नि, तर त्यो त त्यो बेलाका मान्छेलाई हेरेर लेखेको हो नि। त्यसले गर्दाखेरि तपाईहरूले के विचार गर्नुपर्छ भने यहाँ दुईटा चिजहरू छन्। यहाँनिर एउटा के छ? समयको खाडल छ। समयको खाडलै भनौँ न, खाडल छ। यहाँ छ 2000 वर्ष पहिले, यहाँ छ अहिले, अहिलेमा तपाईँ पनि हुनुहुन्छ यहाँ, तपाईँ पनि हुनुहुन्छ यहाँ। ओके, अब अहिलेका मानिसहरू यहाँ छन् नि, 2000 वर्ष पहिलेका मानिसहरू यहाँ छन्। 2000 पहिले यो वचन यहाँ लेखियो। कसले लेख्यो? कसैले लेख्यो? कसलाई लेख्यो? यी मानिसहरूको लागि लेख्यो। तत्कालीन त्यो बेलाको मानिसको लागि लेख्यो। त्यो बेलाको मानिसको लागि सन्देश के लेख्यो त भन्दा अब यहाँबाट हेर्ने, त्यो बेलाको लागि सन्देश के लेख्यो? यो लेखेको कसले? मत्तीले। अब हामीले के लेख्नु पर्यो? मत्तीले लेखेको हो नि त यो त, होइन? त मत्तीले जुन लेखेको छ त्यो कुरा हामीले यहाँ भन्नु पर्यो नि। तर मत्तीले चाहिँ के लेख्यो त भन्दाखेरि येशूले बोलेको कुरा लेख्यो। अब येशूले चाहिँ के बोल्नुभयो त भन्दा येशूले आफ्ना चेलाहरूलाई चेला बनाउन आदेश दिनुभयो। के भयो?
चेला बनाउने आदेश।
प्रभु
चेलाहरूलाई।
येशूले आफ्ना चेलाहरूलाई चेला बनाउन आदेश दिनु भयो। मुख्य त्यो बेलामा भएको चाहिँ के त भन्दा प्रभु येशूले आफ्ना चेलालाई आफ्ना चेलाहरूलाई चेला बनाउन आदेश दिनुभयो हो। अब यहाँ अहिलेको त्यो सन्देश चाहिँ के हो त? अहिलेको सन्देश चाहिँ अहिलेको सन्देश चाहिँ के हो? इसाईहरूलाई प्रभु येशूले आफ्ना होइन, उहाँका चेलाहरू बनाउन आदेश दिनु भएको छ। ओके, के गर्नुभएको छ? पहिला चाहिँ के हो त भन्दाखेरि प्रभु येशूले आफ्ना चेलाहरूलाई चेला बनाउन आदेश दिनुभयो। त्यो बेलामा त्यो सन्देश अहिले आएर प्रभु येशूले हामीलाई चाहिँ के गर्दै हुनुहुन्छ? इसाईहरूलाई प्रभु येशूले उहाँका चेलाहरू बनाउन आदेश दिनुभएको छ।
छ।
अब तपाईलाई चाहिँ आदेश के, तपाईलाई चाहिँ सन्देश के त? यो त अहिलेका इसाईहरूलाई सन्देश। अब तपाईलाई चाहिँ सन्देश के त? अहिले दुई प्रकारको भनौँ, अघि मैले भनेको अहिलेमा। अनि तपाईलाई चाहिँ के छ त? तपाईलाई चाहिँ प्रभु येशूले तपाईलाई उहाँको चेला बनाउन आदेश दिनु भएको छ। यो चाहिँ अहिलेका इसाईलाई भयो। यहाँ अलिकति म स्पष्ट लेख्थ्यौँ, यो चाहिँ अहिलेका इसाईलाई भयो, अहिलेका इसाईलाई। तपाईँ चाहिँ अब आफू चाहिँ स्पेसल छुट्टै हो भन्ने विचार गर्नुहुन्छ होला नि त। अनि यो चाहिँ तपाईँको लागि। ओके, अब यहाँनिर हेरौँ, तत्कालीन समयका मानिसहरूको सन्देश चाहिँ के त? तत्कालीन समय भनेको 2000 वर्ष पहिलेका मानिसहरूको लागि के सन्देश छ त? प्रभु येशूले आफ्ना चेलाहरूलाई चेला बनाउन आदेश दिनुभयो। भनेपछि यो शीर्षक समात्यो नि, चेला बनाउनु, चेला, यहाँ पनि चेला छ, यहाँ पनि चेला बनाउनु, चेला बनाउनु, चेला बनाउनु, गुरु चेलाको सम्बन्ध। भनेपछि प्रभु येशूले त्यो बेलाको मानिसलाई के भन्नुभएको रहेछ? चेला बनाउन आदेश दिनुभएको रहेछ। भने अहिलेका इसाईहरूलाई प्रभु येशूले के चाहिँ दिनुभएको रहेछ त? यसबाट हेर्दाखेरि इसाईहरूलाई फरक केही छैन, त्यो चाहिँ आफ्ना चेलाहरूलाई भनेको छ। अहिलेका चाहिँ आफ्ना चेला त होइन नि प्रभु येशूका, हुन त हो, तर मत्ती, मर्को, मत्ती युहुन्ना जस्तो हामी त होइन नि, फरक हो नि त होइन। हामी त चेला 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 हुँदा हुँदै उहाँको चेला भएका नि होइन। तर यिनीहरू त पहिलो चेला त्यो बेला तात्कालीन समयका चेलाहरूको कुरा गर्दैछु म। भने तात्कालीन चेलाहरूलाई चाहिँ उहाँले चेला बनाऊ भनेर भन्नुभएको छ भने अहिले चाहिँ हामीलाई चाहिँ के भन्दैछ त यो म्यासेजले भन्दा इसाईहरूलाई प्रभु येशूले उहाँका चेलाहरू, उहाँ भन्नाले प्रभु येशूका चेलाहरू बनाउन आदेश दिनुभएको छ। अब तपाईँलाई चाहिँ के सन्देश हो त भन्दा तपाईँको लागि चाहिँ प्रभु येशूले तपाईँलाई उहाँको चेला बनाउन आदेश दिनुभएको छ। अथवा मलाई चाहिँ के सन्देश त भन्दाखेरि यही तपाईँलाई जस्तो प्रभु येशूले मलाई उहाँको चेला बनाउन आदेश दिनुभएको छ। भनेपछि चेला बनाउने आदेश चाहिँ कस कसलाई दिएको छ प्रभु येशूले? कस कसलाई? 2000 वर्ष अगाडिका उहाँका चेलाहरूलाई पनि चेलै बनाऊ भन्नुभएको रहेछ। अहिलेका इसाईहरूलाई पनि चेलै बनाऊ भन्नुभएको रहेछ। पास्टरलाई मात्रै भनेको रहेछ
हामीलाई पनि होइन,
होइन।
होइन रहेछ, सबै इसाईलाई भनेको रहेछ।
सबैलाई।
सबै इसाई पास्टर बराबर हुनुपर्छ, तर पनि चर्चमा एउटा गोठालो हुन्छ, त्यो गोठालोको अन्डरमा रहनुपर्छ। आमेन। अनि अहिलेका इसाईहरूलाई सबैलाई चर्चमा आउने 2000 मान्छे छ भने सबैलाई चेला बनाऊ भनेको, पास्टरलाई मात्रै होइन।
आमेन।
पास्टरले मात्रै बिहान बेलुकै गएर चेला बनाउने काममा लाग्ने होइन, आफूले पनि चेला बनाउने काममा लाग्ने। त्यसैले भाग 3 मा हामीले अहिले हेर्दैछौँ कि सानो झुन्ड कसरी बनाउने। तपाईँ हरेकजनाको एउटा एउटा सानो झुन्ड बन्नुपर्छ। तपाईँको हरेकजनाले कम्तीमा 2 जना 3 जना कम्तीमा तपाईँले चेला बनाउनुहोस्, कम्तीमा 1 जना चेला बनाउनुहोस्।
त्यो चेला बनाउनको लागि तपाईँले के गर्नुपर्छ? उसलाई सम्बन्ध गाँसेर अनि उसलाई सुसमाचार सुनाएर उसलाई आफ्नै परिवार जस्तो, आफ्नै छोराछोरी जस्तो, आफ्नै दाजुभाइ जस्तो, आफ्नै दिदीबहिनी जस्तो अनि आफ्नै भाइ जस्तो गरेर उसलाई टेक केयर गरेर प्रभुमा हुर्काएर अनि उसले पनि चेला बनाउनुपर्छ। जस्तो कुनै भनौँ न बिहा गर्यो भने एकजना केटी मान्छेलाई बिहा गर्यो अथवा केटाकेटीको हुन्छ बिहा, क्या बिहा गर्यो भने हुन त अहिले केटाकेटाको पनि बिहा हुन्छ, केटी केटीको पनि बिहा हुन्छ। त्यो बिहा बिहा होइन के, त्यो चाहिँ एउटा खै त्यो एउटा फेसन जस्तो उनीहरूको दिमागको इमोसनल फेसन त्यो चाहिँ भन्छ होइन, स्पेसल इमेज के भन्छ त्यसलाई। तर विवाह भनेको चाहिँ जब तपाईँ विवाह गरिसकेपछि के हुन्छ, तपाईँको बच्चा जन्मिन्छ, हो कि होइन? जन्मिन्छ जन्मिँदैन? विवाह गरिसकेपछि छिटोमा छिटो 7 महिनामा बच्चा जन्मिहाल्छ, अथवा कि त 8मा जन्मिन्छ कि त 9 6 7 भन्दा यता त जन्मिन सक्दैन होइन। जन्मियो भने पनि मिस के हुन्छ के हुन्छ, त्यो चाहिँ बाँच्दैन। 7 महिना पछि बितेपछि बच्चा जन्मिने सम्भावना हुन्छ। सम्भावना कसैले टार्न सक्छ? सक्दैन।
सक्दैन।
अब कसैको 2 वर्षपछि हुन्छ, त्यो उनीहरूको आफ्नो अब अहिलेको अब तौर तरिका अनुसार हुन्छ आफ्नो आफ्नो होइन। तर बिहा गरेपछि बच्चा त जन्मिन्छ नि। बच्चा जन्मेपछि त्यहाँनिर एउटा उनीहरूको रेस्पोन्सिबिलिटी, उनीहरूको जिम्मेवारी सुरु हुन्छ। के जिम्मेवारी सुरु हुन्छ बाउआमाको भने त्यो बच्चालाई स्याहार गर्नु, उसलाई खुवाउनु प्याउनु, अहिले नि आची गर्छ होला सोरिदिनु, सफा गर्नु, नुहाइदिनु, रोगी हुन्छ बिमारी, वा आज पास्टरको घरको परिवार सानो नानी बिमारी अनि हस्पिटल लानु पर्यो भएर पास्टर नि आउनु सक्नु भएन क्लासमा, त्यसैको सुसुको गरिरहनु, त्यसैलाई स्याहारिरहनु, त्यसैलाई तेल लगाइदिनु, त्यसैलाई खुवाउनु, त्यसैको हिँड्दाखेरि पनि त्यसैको थाङ्ना बोकेर हिँड्नु, जति बेला पनि त्यसैको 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 भात पकाउँदा पनि छोरा छोरा नानी कतै ढल्छ कि भन्नु, के गर्यो भन्नु, चिया गर्यो भने पनि के गर्यो भयो होला भन्नु, त्यसैमा ध्यान दिँदा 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 गर्छ नि बाबुआमाले, हो कि होइन? विशेष गरेर बाउले भन्दा ज्यादा आमाले दिन्छ। त्यो चाहिँ वास्तवमा त्यो बच्चा हुर्काउनलाई एकदमै धेरै उसले टाइम पनि दिनुपर्छ, एकदमै धेरै मेहनत पनि गर्नुपर्छ, एकदमै धेरै उसले के गर्नुपर्छ त्यहाँ भन्दाखेरि वास्ता पनि गर्नुपर्छ, अनि मात्र त हुर्किन्छ। नत्र त कस्तो हुन्छ त भन्दाखेरि त्यो त दुध मात्रै खाने हुन्छ, जति बेला पनि अब खाने हुन्छ, हुर्किँदैन राम्रोसँग। हुर्किन्छ त? हुर्किँदैन। तपाईँ जस्तो कस्तो शरीर सलक सलक परेको छ, हो कि होइन? आफूले आफूलाई हेर्नुहोस्, होइन भने ऐनामा गएर हेर्नुहोस्, उतापट्टि ऐनामा गएर हेर्नुहोस्, पुरा शरीरमा ऐनामा हेर्नुहोस्, कस्तो अब मेरो ज्यान हेर्नुहोस् त, म मेरो ज्यान कस्तो छ, हट्टाकट्टा छ कि छैन? भनेपछि मेरो यो ज्यान हट्टाकट्टा हुने मैले गरेर होइन नि, मेरो आमाको स्याहारले हो नि, मेरो बाबाको पनि होइन खासमा भने। मेरो आमाले मलाई कति स्याहार गरेको छ, कति वास्ता फिक्री गरेको छ, टाइममा खानेकुरा दिएको छ, दुध खाने बेलामा दुध खुवाएको छ, अनि त्यसपछि 1-2 वर्ष भएपछि फेरि लिटो खुवाएको छ, 2-4 महिना भएपछि त्यसपछि आएर भातहरू कोच्याइदिएको छ। त्यो सबै पचाउन सक्ने हुँदै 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 मेरो सबै मस्तिष्क सबै वृद्धि हुँदै हुँदै हट्टाकट्टा भयो नि म, हो कि होइन? अहिले आर्मीमा जागिर खान जाउँ भने पनि मलाई कर्नेलमा लिइहाल्छ चट्ट लगाएर, हो कि होइन? लिन्छै लिँदैन, लिन्छ, अब लिन्छ भन्ने मलाई लाग्छ, किनभने म अझै पनि जवानै छु, तालुखुइले पनि अलिक जवानै भएको मलाई अनुभव भइरहेछ। भनेपछि मलाई अझै पनि हट्टा रोग केही छैन, हट्टाकट्टा, किनभने त्यो बेलामा मलाई मेरो आमाले आफ्नो दुध खुवाउनु भयो। म आफ्नो दुधै नखुवाएको भएदेखि त म यस्तो हट्टाकट्टा हुने थिएन, मरण च्यासे हुने थिएँ होला, के हुने थियो होला। कति कति मेहनत गरेर आमाले हुर्काउनु भयो, तपाईँहरूलाई पनि हुर्काउनु भयो। तपाईँहरूलाई पनि हुर्काउनमा अलिक गडबड गरेको भएदेखि के हुन्थ्यो, तपाईँ पनि गडबडै हुन्थ्यो, हो कि होइन? अब त्यस्तै किसिमले हामीहरूले के गर्नुपर्छ, चेला बनाउने भनेको आफ्नो छोराछोरीलाई हुर्काउने जस्तै हो। छोराछोरीलाई एकदम माया गरेर, एकदम माया भनेको छडी पनि देखाएर, फेरि मायामा के हुन्छ, मायामा चिल्लो तेल मात्रै हुँदैन, छडी पनि हुन्छ एउटा, यहाँ यस्तो छडी राखिराखेको हुन्छ। अनि त्यसपछि माया चाहिँ माया गरेको हुन्छ। मायाको अर्थ लोलो पोतो होइन, ल मायाको अर्थ बेला बेला स्वार्थ पनि हो भन्ने कुरा बुझ्नु पर्यो नि, होइन? ब्यालेन्समा ल्याउनु पर्यो नि हुर्काउने कुरामा। मैले मेरो आमासँग 5 पैसा माग्दाखेरि 3 दिनसम्म दिनुहुन्थ्यो र कति रुन्थेँ, कति कराउँथेँ, आमा 5 पैसा यसलाई साँच्चै चाहियो रे मागेको कुरा छ भनेपछि गएर कापीहरू किनेर ल्याउँथेँ, देखाउँथेँ आमालाई, अनि आमा खुसी हुनुहुन्थ्यो, ए यसले त फर्मासी गर्दो रहेनछ भनेर। आमेन। अनि त्यसरी हुर्काउँदै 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 ल्याउँछन् हाम्रो आमाहरूले। तपाईँहरूले पनि आमा बाबु कति हुनुभएको छ, तपाईँहरूले पनि त्यो गरेको होला। ठिक चेलाहरूलाई त्यही किसिमले हामीले पनि के गर्नुपर्छ, तपाईँको लागि पनि ए प्रभु येशूले चेला बनाऊ भनेको छ। सुसमाचार मात्रै सुनाऊ होइन, सुसमाचार सुनाऊ, तर सुसमाचार सुनाएको काम चाहिँ कहाँ गएर अन्त्य हुन्छ भने उसले सुसमाचार सुनाउन थालेपछि, उसले चेला बनाउन थालेपछि अन्त्य हुन्छ। जब तपाईँको बच्चा, तपाईँको बालबच्चा, अहिले मलाई मेरो आमालाई मेरो चिन्ता छ त, के खायो होला, के पियो होला, खाजा खायो कि खाएन, दुध पियो कि पिएन होला, कता लड्यो कि भन्ने चिन्ता छ त मेरो आमालाई मेरो बारेमा? छैन नि। ऊ त अहिले अब पखेटा लागेको छ, कता जान्छ जान्छ भन्नुहुन्छ। मेरो आमाको फेसबुक उसमा युट्युबमा हेर्नुभयो भने इन्टरभ्यू पनि देख्नुहुन्छ। मेरो आमा त गीत पनि गाउनुहुन्छ, अहिले 90 वर्षको हुनुहुन्छ होला, गीत पनि गाइदिनुहुन्छ। अनि अब त पखेटा लागे, कोही कता छ, कोही अमेरिकामा छ, कोही कता छ, कोही हिन्दूमा छ, कोही येशूमा छ, सबै पखेटा लागेका छन् भन्नुहुन्छ। अनि आमालाई ढुक्क छ क्या। किन त भन्दा अब यति बेला यस्तोसम्म हुर्काउनु भयो कि अब हामी नै बच्चाहरू पाउने अवस्था, त्यो क्षमतामा पुग्यौँ हामी, त्यो अवस्थामा पुग्यौँ हामी। तपाईँहरूलाई पनि त्यस्तो चिन्ता हुने चिन्ता त हुन्छ, तर अब तपाईँहरू बच्चा नै पाउन सक्ने, प्रोडक्सनै गर्न सक्ने भइसकेपछि अब तपाईँहरू पनि आमा बाउ हुन्छ। तपाईँहरू आमा बाउ हुने अवस्थासम्म ल्याउने काम चाहिँ बिहा गराइदिने, वर्तमान गराइदिने हिन्दूहरूमा, अनि क्रिस्चियनमा बिहा गराइदिने, के गर्ने के गर्ने, त्यो गरिसकेपछि श्रीमती ल्याइदिने, श्रीमती छोरीलाई श्रीमान ल्याइदिने, त्यति भएपछि उनीहरूलाई के हुन्छ, ढुक्क हुन्छ। अब त यसले अब उसको पनि छोराछोरी हुन्छ अनि उसले अब प्रोडक्सन सुरु गर भन्ने किसिमको हुन्छ। त्यस्तै किसिमले तपाईँ हामीले पनि एकजना चेलालाई, एकजना मान्छेलाई हुर्काउनको लागि सुसमाचार तब मात्रै सिद्धिन्छ जब उसले सुसमाचार बनाएर चेला गरेर चेला बनाउन सुरु गर्छ भने तपाईँको बल्ल चेला बनाउन सकिन्छ। त्यो बेलासम्म तपाईँले उसलाई धेरै समय दिनुपर्छ, धेरै प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रभु येशूले त्यो बेलाका मान्छेलाई हामीले विचार गर्नुपर्ने कुरा यहाँ जस्तै हामीले लेखेनौँ, यहाँनिर आएर लेख्यौँ आदेश, आदेश दिनुभयो। यहाँनिर भनेका छौँ आदेश, यो आदेश दिनुभयो। यहाँनिर भनेको छ यो आदेश, उहाँको इमोसनल के हो त भन्दा यो आदेश हो, रिक्वेस्ट होइन, यो चाहिँ उहाँको आदेश हो भन्ने कुरा चाहिँ हामीले यसबाट थाहा पायौँ। त्यसले गर्दाखेरि हामीहरूले जुन प्रकारको अब्जर्भेसनमा आज हामीले यो अब्जर्भेसन लगभग हामी अब्जर्भेसन सिद्धियो भन्नु पर्यो। अब यो अब्जर्भेसनमा तपाईँले जुन महत्त्वमा चाहिँ हामीले के हेर्ने छौँ, विशेष गरेर महत्त्व सिग्निफिकेन्समा चाहिँ हामी के हेर्ने छौँ, यहाँ सिग्निफिकेन्स लेखिदिन्छु। सिग्निफिकेन्समा चाहिँ हामी के हेर्ने छौँ, तिनवटा कुराहरू हेर्ने रहेछौँ।